यो सम्पूर्ण मान्छेहरू आज जोडिँदैछ, त्यसको मियो के हो र को हो, हैन? के को कारणले र कसको कारणले जोडियो, त्यसतर्फ चाहिँ नहेर्ने। ढुङ्गा बोक्यो भन्छ, पाइप तान्यो भन्छ, फेरि खाल परेको त्यहाँनिर फोटो पनि राख्नु भएको छ, उतापट्टि पाइप ताने, पाइप तानेर विकास हुन्छ भन्यो है, पानी लिएर वर्ल्ड रेकर्डै राख्यो। त्यो लौरो बोकेको कुरा नगरौँ है, त्यसलाई म चिन्दिनँ पनि भन्नु नमिलेको। यतापट्टि ढुङ्गा बोक्यो, ए ढुङ्गे मेयर भनेर मलाई 3 महिना गाली गर्यो। अहिले ढुङ्गे पार्कमा त्यही ढुङ्गा बोक्ने ढुङ्गाकै होइन, फेरि ढुङ्गाकै आकृति ढुङ्गामा किन बनाउनु, तर बनाउँदै हुनुहुँदछ। मूर्तिकारलाई सम्झन चाहन्छु, धन्यवाद है। यसरी हामीले चाहिँ के हो त भन्दाखेरि एउटा अभियान, एउटा जागरणको अभियान। म सधैँभरि आफूलाई एउटा नगर प्रमुख भन्दा पनि एउटा अभियन्ताको रूपमा चिनाउन चाहन्छु है, किनभने अभियान भनेको आजीवन रहन्छ, नगर प्रमुखको पद भनेको चाहिँ त्यो 5 वर्षै हुन्छ होइन, त्यसको ऊ हुँदैन। त्यसले गर्दाखेरि एउटा अभियानमा हामी छौँ। अब हाम्रो अभियान यति ठुलो र विशाल अभियान बनिरहेको छ, अझै बनाउनुपर्छ ताकि सबै मान्छे जोडिएर यो देशलाई उठाउने काम गर्नु है। मैले अघि भने विरोध गरेर अर्को खुट्टा तानेर अरूलाई नराम्रो देखाएर होइन देश बन्नेवाला छैन। अरूको दोष कोटाइराखेर है त्यसको त अनुहारमा कोठी रहेछ, यतापट्टि डन्डीफोर हेर कोत्रे गाला होइन भनिराख्यो भने हुँदैन है। त्यसको नाक त हेर थ्याप्चे न्याप्टे लुलो मात्रै देख्छु, यसको नाक चाहिँ फेरि पर है मान्छे पुगेको छैन नाक पुगिसक्यो भन्ने खालको लामो होइन, त्यसको आँखा टोड्के रहेछ, त्यसको चिम्से सानो देख्छ क्या त्यसले त भन्ने किसिमले जब हामी बोलिरहन्छौँ नि, हाम्रो देशमा चाहिँ त्यो छ क्या समस्या होइन। नाक हेरिहाल्छु, नाक हेऱ्यो यसो हेऱ्यो थ्याप्चे नाक, ए त्यो त मध्ये मेरो चुच्चे छ, त्यसलाई म नेता किन मान्नु, त्यो त नाकै मिलेन हाम्रो होइन। अनि थेप्चे नाकले पनि यसो हेऱ्यो, ए टोड्के आँखा चुच्चो नाक, त्यसलाई मैले नेता किन मान्नु, त्यसमा अभियानमा किन जानु। यो भएको कारणले गर्दाखेरि हामीले केही पनि गर्नु सकेन। अब त्यतातिर होइन देश, यतातिर आउनुपर्छ भन्ने अभियान हो यो। यो चान्चुने अभियान होइन। लाग्ला एउटा पानी लिएर खान्छ, बिरुवा रोप्छ, तमासा देखाउँछ, त्यो भिडियो होइन। यो त ठुलो एउटा जागरण हो है। र यही जागरणको अभियानले, यही तपाईँको चाहिँ श्रमदानको अभियानले यो देश बनाउने हो। म सबैजनालाई त्यसरी चाहिँ पोजिटिभली सोच्नका लागि म अनुरोध गर्न चाहन्छु है। देश बन्यो भने हामी सबैले सुख पाउँछौँ, न्याय पाउँछौँ, यही देशमा रोजगारी हुन्छ। आज हेर्नु त हामी सबैजनाको मान्छेको घरबाट कोही न कोही विदेशमा छ है, कोही न कोही विदेशमा छ। कति नमज्जा लाग्छ नि, लाग्दैन? लाग्छ कि लाग्दैन है? कसैको श्रीमान विदेशमा छ, कसैको श्रीमती विदेशमा छ, कसैको छोरा विदेशमा छ, कसैको छोरी विदेशमा छ है। किन त भन्दाखेरि हामीले कामै गरेनौँ कहिले। काम गर्ने मान्छेलाई है यो त पसिना गनाउँछ लाताले दिनु पर्ने, गफ गर्ने मान्छे चाहिँ ठुलो मिठो राम्रो गफ गर्यो भने ठुलो नेता रहेछ, अब त नमस्ते गर्नुपर्ने उसलाई है। नेता पनि ह्या गरेर हिँड्नु पर्ने, सबै कुरा चेन्ज गर्नुपर्छ हामीले होइन। फोटो खिच्दा पनि मेयर चाहिँ बिचमा बस्नुपर्ने, बिचमा उभिनु छोडेको म। किन मेयर चाहिँ बिचमा उभिनु पर्ने? What is the reason होइन? मेयर बिचमा उभिनु पर्ने किन? उसले खदामाला लाएर हिँड्नु, रेड कार्पेटमा टेकिहिँड्नु पर्ने होइन। गरिब दुखीको चाहिँ नि तपाईँको चाहिँ नि होइन त्यहाँ लुगा फाटिराखेको होला है, एक झुम्रो लुगा लगाउने छैन, 15 लाखको रेड कार्पेट टेकेर हिँडिनु। त्यो स्वाङ गर्न, त्यो चाहिँ तपाईँको चाहिँ ढर्रा गर्न सुहाउँछ हामीलाई? सुहाउँछ है? यो सबै कुरा मैले यहाँहरूलाई होइन मिडिया मार्फत उता सुनाउँदैछु क्या, के हो त्यो चिज। त्यसले गर्दाखेरि अब हामी जिरोबाट उठेर यो देशलाई होइन विकसित बनाउनुपर्छ, जिरोबाट उठेर है। हामी जहाँ छौँ त्यहाँबाट उठेर गर्नु यो चिज। त्यसले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, पोजिटिभली सोचौँ, सकारात्मक तरिकाले सोचौँ, कुनै पनि कुरा सकारात्मक तरिकाले सोचौँ, अँध्यारोतिर नहेरौँ, उज्यालोतिर हेरौँ है, आशातिर हेरौँ, निराशातिर नहेरौँ, निराशाको कुरा नगरौँ है। बाझो र झगडा जुन कुराले वितण्ड मचाउँछ, जसले चाहिँ नि तपाईँको विग्रह र कलह ल्याउँछ, त्यसतर्फ हामी नसोचौँ।
जुन कुराले हामीलाई एक ठाउँमा ल्याउँछ त्यसतर्फ मात्रै सोच्ने हो अब है, त्यसतर्फ मात्रै सोच्ने। र त्यो खालको एउटा अभियान अन्तर्गत चाहिँ नै हाम्रो चाहिँ यो होइन हुँदैछ। र हरेक कुरालाई है हामीले चाहिँ नै विकाससँग जोड्दैछ, सङ्गीतलाई पनि हामीले विकाससँग जोड्दैछ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण धरानवासी हैहरूलाई भन्न चाहन्छु, त्यो दिन तपाईँहरूले होइन टिकट काटेर, फेरि फ्रीमा छैन यो होइन, टिकट काटेर त्यो सो हेर्न आउनुहोस्। तपाईँले मनोरञ्जन गरिरहँदा विकास पनि होस् होइन। हामी त्यस्तो हो क्या, जस्तै हामी श्रमदानमा किन नाच्छौँ, ननाच्दा पनि हुन्थ्यो नि त, स्वर त त्यति राम्रो छैन, नाच्न त्यत्रो जान्ने त होइन म, तर काम गरेर थकित भइराखेको मान्छे एकछिन नाच्यो भने त्यो पीडा बिर्सन्छ नि त, त्यसले बिर्सिँदैन। गीत सङ्गीतमा त्यो शक्ति छ है। नाच्दै नाच्दै काम गर्यो, काम गरेको जस्तो नहुने होइन। त्यहाँ धनकुटे रोडमा के भयो, 3 दिनमा हामीले नाच्दै र नाच्दै होइन के के गर्दै लगाएन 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 गुनासो गर्दै लगाएको भए हुँदैन थियो। त्यसले गर्दाखेरि गीत सङ्गीतमा त्यो शक्ति छ। यो संयोजन चाहिँ हामीले चाहिँ नि गरिराखेका छौँ र विकासमा पनि यसको चाहिँ योगदान होस् भन्ने हाम्रो विचार। र यसरी पोजिटिभ भएर हामी जाउँ। पाइप काट्ने साथीहरूलाई पनि भन्न चाहन्छु, यति दुःख गरेर होइन बिचरा प्रकाश सपुतले धरानको पानी खाने हो र, यो के अरे स्वस्तिमा खड्काएर धरानको पानी खानुहुन्छ र उहाँले होइन? आएर कहिले काहीँ यसो चाहिँ नि होइन गजुर होटेलतिर अलिक ठुलै होटेलमा बस्नुहुन्छ, अब टप आर्टिस्ट हो होइन, आएर यसो बस्यो भने पनि बोतलको पानी खाएर जाने होला नि होइन। त उहाँहरू किन आएर योगदान गर्दै हुन्छ त यहाँ भन्दाखेरि मैले अघि भने हामीले चलाएको श्रमदानको अभियान अब हाम्रो निजी अभियान रह्यो होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि नेसनल क्याम्पेन हो, राष्ट्रिय तपाईँको चाहिँ नि जागरणको अभियान, श्रमदानको अभियान, देशका लागि योगदान गर्छु भन्ने एउटा दिने संस्कृतिको अभियान हो यो। त्यो भइसक्यो। त्यसले गर्दा तपाईँहरूले लुकी चोरी होइन डढेलो लगाउने, हिजो पनि ऊ पर भिरमा चाहिँ नि होइन सत्राङ सत्राङ गर्दै थिएँ है बिचरा होइन, कुन चाहिँले चाहिँ लुकेर गएर आगो लगाएछ। अब म कुदेर आउनु भ्याइनँ होइन, अनि साथीहरूलाई पठाएको, त्यहाँको स्थानीयहरू भेला भएर मारेछन्। हिजो आगो निभाउनु उनीहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी, अभियन्ता र त्यहाँका स्थानीयहरू। त्यो आगो लगाउने चाहिँ को रहेछ? त्यसको अनुहार मेरो भन्दा पनि नराम्रो होला होइन, ह्यान्डसम छ भने मेरो भन्दा पनि नराम्रो भइहाल्यो भन्नु पर्छ होला। डन्डीफोर आओस् न, अचम्म लाग्छ क्या म त छक्क। आरा लगेर काट्नु अरे तिन तिन ठाउँ यसो गरेछ बिचरा, मुटु त ढुकढुक भइराखेको थियो होला है। के हो यो है? म सबैजनालाई भन्न चाहन्छु, देश बनाउन आएको मान्छेहरूको साथ है, मेरो आफ्नो जीवन त्यागेर म आएको छु होइन, मेरो बारेमा मैले त सोचेको छैन, यो देशको भविष्य नै मेरो भविष्य हो भनेर आएको मान्छे हो नि। त्यस्तो मान्छेले सघाउनु न तपाईँले होइन, किन विरोध गरिराख्ने, मुद्दा किन हालेको हप्तामा दुईपल्ट है? अनि यस।